के कोरियन भाषा पास गरेर गल्ती गरेर किन इस्यु हुँदैन? कम्पनीमा फाइल पनि पुगेन, एकचोटि पनि कम्पनीमा फाइल पनि पुगेन, मेडिएसन पनि देखाएन, हायर इस्यु पनि हुँदै भएन हैन। डिप्रेसनको शिकार भइरहेको छन् हैन। तपाईहरुको इस्यु भएको छैन, आइडियाहरू खोलेर चेक गर्नु होला। सबैको गन्तव्य र हाम्रो गन्तव्य भनेको हैन, अरूहरूको जे जस्तो भयो भने तपाईँ र हाम्रो भनेको कोरिया जाने सपना हो। कोरियन भाषा पनि हामीले पास गरेर हैन एकदम दुःख मेहनतले स्किल टेस्ट पास गरेर मेडिकल भएर जब फर्म भरेर पनि हैन सेन्ट एप्रुभको तनाव फेरि हैन अहिले इस्युको तनाव भइरहेको छ। अहिले यति जेलसम्म नि इस्यु भएको छैन, पढेको के अर्थ भयो त हैन? कोरियन भाषामा हैन स्टडी हैन एकदम फोकस गरेर हैन धैर्यता पनि गुमाइसक्यो कि कतिजना साथीहरूको त एक वर्ष बितिसक्यो, कतिजनाको भर्खरै हुँदै हुनुहुन्छ, कतिजना एक्जाममा फेल, कतिजना केमा फेल, कसैको इस्यु हुँदैन। कोरियाले कतिको डुबाइरहेको छ हैन। सिसिबाई धेरैजनाको क्यान्सल भएको थियो, फाइनल फ्लाइटहरू पनि क्यान्सल भएको छ, इन्ट्री डिले भनेर देखाएको छ। रोस्टरमा यति हजार धेरै सङ्ख्याहरू छन् हैन, म्यानुफ्याक्चरमा, एग्रिकल्चरमा, सिप बिल्डिङमा र अन्य विभिन्न रोस्टर चेन्ज गर्नेको नाममा कति धेरै हैन विद्यार्थीहरू थपाएर राखिएको छ कि। र टोटल रोस्टरहरू हेर्ने हो भने एकदमै धेरै छन् कि। टोटल रोस्टर चाहिँ 41,506 जना छन्। टोटल एलसी इस्यु भएको 25,605 जना हैन र टोटल फाइल चाहिँ 22,022 जना छन् र टोटल रिमेनिङ रोस्टरमा 15,901 जना रहेको छन्। र यसमा चाहिँ अहिले त्यो अरू पनि तथ्याङ्कहरू जोडेको छैनन्, जुन भर्खरै पास भएर हैन मेडिकलको लागि सिलेक्ट भएको म्यानुफ्याक्चर थर्ड सिपहरूको स्टुडेन्टहरूको सङ्ख्या जोडेको छैन। अझै यति धेरै रोस्टरमा मान्छे छन् कि। आइडीहरू पनि चेक गर्दा गर्दा वाक्क लागिसक्यो। एग्रिकल्चरको त्यही पनि रिमेडिकल गरेर बसेको छ हैन। एक वर्ष कुरेर पनि कम्पनीमा फाइल नपुगेको अवस्थाको कारणले कतिजना साथीहरू रिमेडिकल गर्नुभएको छ। र त्यसै अनुसार सिप बिल्डिङमा हेर्ने हो भने एकदमै इस्यु कम, सिप बिल्डिङमा इस्यु कम भएर यहाँ यस्तो तनाव टेन्सन इस्यु नै भएको छैन, एकदमै गाह्रो बनाइरहेको छ इपिएसको कोरियन शाखाको भाषा परीक्षामा हैन। फरेस्ट्री सेक्टरमा, सर्भिस सेक्टरमा, हरेक क्षेत्रमा इस्यु भएको छैन। म्यानुफ्याक्चरिङ त्यो हिसाबले भइरहेको छैन कि एकदमै गलत हुँदैछ, गाह्रो भइरहेको छ कि। आवश्यकताभन्दा धेरै पास किन गरेको त? रोस्टरमा बसेर एकपटक पनि कम्पनीमा फाइल नपुगेर नै रोस्टर सकिने हो, मौसमी कामदार लिने हो भए किन एग्रिकल्चरमा यति धेरै पास गरेको? एउटा इस्युमा 40-50 जनाका इस्यु गराएर रोस्टरमा राखेको 13,000, 2 वर्ष कोरिया जान सम्भव छ त? भाषा पास गरेर बस्नु मात्र पर्ने हो कि पास भएको 90% रोजगारीको ग्यारेन्टी हुनुपर्ने हो? एकदमै यहाँ जोखिम छ कि तनाव, टेन्सन, डिप्रेसन, फ्रस्ट्रेसनमा शिकारहरू भएर बसिरहेको छन् इपिएस पासरहरू अहिले, जसको पनि इस्यु नभएको साथीहरूको हैन। कोरियामा पुगेको कामदारको गणना गर्न सक्ने इपिएस शाखाको आफ्नो कामदारको अवस्था कस्तो छ त्यो कहिले बुझ्न खोज्दैन। भाषा पास गरेर बसेको 17,000 कामदारको आफ्नो कोरिया जाने सपना पुरा हुने कि या नहुने अल्लोलाई हटाउन सकेको छैन इपिएस शाखाले। G2G सम्झौता भनिरहँदा सरकारले कामदारको बारेमा केही जानकारी लिन नसक्ने कस्तो सम्झौता हो कुन्नी? भाषा पास गरेर बसेकाहरूलाई आफ्नो देशमा कति पास भए, कति रोस्टरमा छन् र कति कामदारको छनौट भएको जानकारी दिन कसले रोकेको छ इपिएस शाखालाई? एउटा तथ्याङ्क पनि आएको छैन हैन। अहिले चाहिँ एउटा तथ्याङ्क निकालेको थियो तर पनि हैन इस्यु भएर इस्यु नै भएको छैन कि जान पाएको छैन हैन। र इपिएस शाखा कि मैया कडेलजीलाई थाहा छ कि छैन रोजगारदाताको छनौट पर्नमा रोस्टरमा रहेका फाइलहरू कम्पनीसम्म पुग्नुपर्छ। 2022 र 23 मा भाषा पास भएका 80% पासरले त कम्पनीमा फाइल नगरी रिमेडिकल गरिरहेका छन् र गर्नुपर्ने भएको छ। यसरी ठुला ठुला समाचारका हेडलाइनमा आफ्नो नाम छपाउन अन्तर्वार्ता दिन सक्ने मैया कडेलजी यसो पासरको दुखेसो सुनिदिनु कहिले खोज्नुहुने हैन। एकदमै गाह्रो भइरहेको छ विभिन्न साथीहरूलाई पनि हैन, जसले इपिएस कोरियन भाषा पास गरेर बस्नुभएको साथीहरूले न एउटा टुङ्गो छैन एक्जामको हैन, कतिको कोरिया जाने टुङ्गो छैन, इस्युको टुङ्गो छैन। त्यही भएर कारणले एकदमै गाह्रो भइरहेको छ, पासरहरूलाई डिप्रेसनको शिकार भएर बस्नु परेको छ।